पहिलो राजाको पुस्तक 3 अध्याय। सुलेमानले बुद्धि रोजेका। सुलेमानले मिश्र देशका राजा फिरौनकी छोरीसँग विवाह गरेर तिनीसित मित्रता बाँधे। आफ्नो महल, परमेश्वरको भवन र यरूशलेमको चारैपट्टि पर्खाल बनाइ नसकुन्जेल सुलेमान राजाले तिनीलाई दाउदको सहरमा ल्याएर राखे। मानिसहरूले चाहिँ अझसम्म डाँडाहरू हुँदो पूजा गर्ने थानहरूमा बलिदान चढाउने गर्थे, किनभने त्यस बेलासम्म परमप्रभुको नाउँको सम्मानको निम्ति कुनै भवन निर्माण गरिएको थिएन। सुलेमान आफैले चाहिँ आफ्नो पिता दाउदले बनाएका धार्मिक विधानहरूको पालना गर्दै परमप्रभुलाई नै प्रेम गर्थे। तर तिनीहरूले पनि डाँडाहरू हुँदो पूजा गर्ने थानहरूमा पशुहरू मारेर बलिदान चढाउँथे र धूप बाल्थे। एकपल्ट सुलेमान राजा गिबोनमा बलिदान चढाउनलाई गए, किनभने डाँडाको सबैभन्दा मुख्य पूजा गर्ने थान त्यहीँ थियो। औ त्यहाँ वेदीमा तिनीहरूले 1000 होम बलि चढाउने गर्दथे। त्यस रात त्यहाँ परमप्रभु परमेश्वर सपनामा देखा परेर तिनीहरूलाई भन्नुभयो, म तँलाई के दिउँ, मलाई भन्। सुलेमानले जवाब दिए, तपाईँले आफ्नो दास मेरा पिता दाउदलाई महान र दृढ प्रेम देखाउनुभयो, किनभने धार्मिकता र हृदयको इमान्दारीमा भक्तिपूर्वक उहाँ तपाईँको सामुन्ने हिँड्नुभयो। औ तपाईँले उहाँप्रति अझसम्म यो महान र दृढ प्रेम राखी छोड्नु भएको छ। अब उहाँपछि सिंहासनमा बस्नलाई तपाईँले उहाँलाई एउटा छोरा दिनुभएको छ। अब हे परमप्रभु मेरा परमेश्वर, तपाईँले म सानै बालक मात्र र अगुवाई गर्नमा निपुण नभए तापनि आफ्नो दासलाई मेरा पिता दाउदको सट्टामा राजा तुलाउनुभयो। म यहाँ तपाईँले चुन्नुभएको प्रजाको बिचमा छु, जो असङ्ख्य र अनगिन्ती छ। यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन दिनुहोस् र त्यसले असल खराबको भेद छुट्याउन सकोस्। नत्र त तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र? सुलेमानले यो कुरा मागेकोमा परमप्रभु अत्यन्त प्रसन्न हुनुभयो। उहाँले तिनीलाई भन्नुभयो, किनभने तैँले यो कुरा मागिस् औ तैँले आफ्नो निम्ति दीर्घायु अथवा धन सम्पत्ति वा तेरा शत्रुहरूको प्राण मागिनस्, तर ठिकसित न्याय गर्नलाई बुद्धि मागिस्। यसकारण मैले तेरो बिन्ती मन्जुर गरेँ। म तँलाई यस्तो बुद्धि र समझ भएको मन दिनेछु कि तेरो समय अघि तँ जस्तै न त कोही थियो, न तेरो पछि अरू कोही हुनेछ। यसबाहेक तैँले नमागेको ती कुराहरू पनि दिनेछु कि तेरो समकालीन कुनै राजाले पनि तँसित दजाउन नसक्ने धन सम्पत्ति र मान म तँलाई दिनेछु। औ तेरा पिता दाउदले गरे झैँ यदि तँ मेरो चालमा हिँडिस् र मेरा धर्म विधिहरू र आज्ञाहरू पालन गरिस् भने म तँलाई दीर्घायु तुल्याउनेछु। तब तिनी बिउझे र यो त सपना रहेछ भनी तिनीहरूले थाहा पाए। त्यसपछि सुलेमान यरूशलेममा आए र परमप्रभुको करारको सन्दुकको सामुन्ने खडा भए। त्यहाँ तिनीहरूले होम बलि र मेल बलि चढाएर आफ्नो सबै घरानालाई भोज दिए। सुलेमानले बुद्धिसित न्याय गरेका। त्यसपछि दुईजना स्वास्नी मानिसहरू राजाको सामुन्ने आएर उभिए। तिनीहरू वेश्या थिए। पहिलोले भने, हे मेरा प्रभु, यो आइमाई र म एउटै घरमा बस्छौँ र त्यो मसँग हुँदा मैले एउटा नानी जन्माएँ। मेरो नानी जन्मेको 3 दिनपछि त्यसले पनि नानी जन्माए। त्यहाँ हामी मात्र थियौँ। त्यस घरमा हामी बाहेक अरू कोही थिएन। हामी दुईजना मात्र त्यहाँ थियौँ। राति यस आइमाईले आफ्नो नानी थिचेर मारिछ। औ मध्यरातमा त्यो उठेर म हजुरको दासी निदाएको बेलामा मेरो छेउबाट मेरो नानी लगेर आफ्नो काखमा राखेछ र आफ्नो मरेको नानी चाहिँ मेरो काखमा राखिदिएछ। म बिहान नानीलाई दुध खुवाउन उठ्दा त मैले नानी मरेको भेटाएँ, तर मैले त्यसलाई राम्ररी हेर्दा त त्यो मैले जन्माएको मेरो नानी होइन रहेछ। त्यो अर्को आइमाईले कराएर भने, होइन, जिउँदो नानी मेरै हो, तेरो चाहिँ मरेको हो। औ पहिलोले भने, होइन, मरेको चाहिँ तेरो हो। यसरी तिनीहरू राजाको सामुन्ने बाज्न लागे। राजाले विचार गर्न लागे, एउटाले भन्छे जिउँदो चाहिँ मेरो हो, मरेको तेरो हो। अर्कोले भन्छे होइन, मरेको नानी तेरो हो, जिउँदो चाहिँ मेरो हो। तब तिनीहरूले भने, मलाई एउटा तरबार ल्याइदेऊ। तब तिनीहरूले एउटा तरबार ल्याइदिए। राजाले यस्तो हुकुम दिए, त्यस जिउँदो नानीलाई दुई टुक्रा गरी काट औ आधा एउटालाई र आधा अर्कोलाई देऊ। तब आफ्नो नानीको मायाले भरिएर त्यस जिउँदो नानीको आमाले राजालाई भनी, हे राजन, त्यो नानी त्यसले नै लैजाओस्। तपाईँले जेसुकै गरे तापनि त्यस नानीलाई नमार्नुहोस्। अर्कीले भनी, त्यसलाई हामी दुवैले लैजान नपाओस्, त्यसलाई दुई टुक्रा गरी काट्नुहोस्। तब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइदिए, त्यो जिउँदो नानी पहिलो आइमाईलाई दिइहाल, त्यसलाई नमार, नानीकी आमा त्यही हो। राजाले दिनुभएको न्यायको फैसला सुनेर इस्राएलीहरू सबको हृदयमा श्रद्धा र भयको भावना उत्पन्न भयो। औ न्याय गरिदिनलाई तिनीसँग परमप्रभुको बुद्धि रहेछ भनी तिनीहरूले थाहा पाए।